सरकारले चालु आर्थिक वर्षका लागि कृषि क्षेत्रको विकासतर्फ झण्डै 23.5 अर्ब बजेट छुट्याएको छ। यो गत आर्थिक वर्षको तुलनामा 8.8 प्रतिशतले बढी हो। कृषि विकास मन्त्रालयले खर्च गर्ने विभिन्न शीर्षकमध्ये पशु बीमा कार्यक्रम पनि एक हो। पशु बीमाका लागि गत आर्थिक वर्षमा 13 करोड छुट्याइएको बजेट खर्च हुन नसकेपछि यो वर्ष करिब 55% बजेट घटाएर 6 करोड बजेट मात्र छुट्याइएको छ। तर सबै किसानहरूलाई कसरी लाभान्वित गराउने भन्ने बारे कृषि मन्त्रालयसँग स्पष्ट कार्ययोजना छैन। एक रिपोर्ट।
नुवाकोट ककनी गाविस वडा नम्बर 7 का किसान सुकराम लामाले पशु बीमा कार्यक्रमको बारेमा सुन्नु त भएको छ, तर पूर्ण रूपमा बुझ्नु भएको छैन।
भैँसी दुईटा छ, ब्याउने छ एउटा। पोहोर तागत यो सागरीले त्यसो पशु बिमा गर्नुपर्छ भन्नु त भनेको थियो होइन, तर बिमा चाहिँ कसैले गरेको छैन। बिमा गरेन त भन्छ, हो कि होइन त्यो अब न सरकारले डुबाउने हो भनेर हामी चाहिँ गरेन।
किसानका गोठमा पालिएका गाई भैँसी बाख्रा बेला बखत रोगाउँछन्, कहिलेकाहीँ अकालमै मर्छन्। दुःख गरी पालेको पशु मर्दा किसानलाई ठुलै क्षति पुग्छ। पशु रोगाए वा मरे भने क्षतिपूर्ति दिन सरकारले 2 वर्ष अघिदेखि पशु बीमा कार्यक्रम ल्याएको छ। तर गएको आर्थिक वर्षमा पशु बीमाका लागि छुट्याइएको 13 करोड रुपियाँ खर्चै भएन, पाउनुपर्ने किसानले पाउन सकेनन्। किसानलाई तालिम र जानकारी दिन नसक्दा बजेट त्यसै खेर गएको हो। अखिल नेपाल किसान महासंघका कार्यवाहक अध्यक्ष केशवलाल श्रेष्ठ।
राज्यले चाहिँ रेडियो सञ्चालन गरेको छ, टिभी सञ्चालन गरेको छ, पत्र पत्रिका सञ्चालन गरेको छ। कृषि मन्त्रालय अन्तर्गत नै सूचना तथा सञ्चारको लागि भनेर करोडौँ करोड बजेट छुट्याइन्छ। राज्यले नै यस्तो यस्तो नीति किसानको हितमा किसान मैत्री नीति लिएको छ भन्ने कुरा अवेर गर्ने काम चाहिँ राज्यको दायित्व हो।
गएको वर्ष बजेट टन्ने भए पनि सबै किसानलाई जानकारी दिन नसकेकोले काम हुन नसकेको सरकारी अधिकारी नै स्वीकार्छन्। यस वर्ष गएको वर्षमा भन्दा आधा आधा 6 करोड रुपियाँ छुट्याइएको छ। बजेट कम भए पनि व्यापक रूपमा प्रचार गरी कार्यक्रम सफल पार्ने कृषि विकास मन्त्रालयका प्रवक्ता उदयचन्द्र ठाकुरको दावी छ।
यो व्यापक रूपमा प्रचार प्रसार गर्न अझ हामी एकचोटि पुनः फेरि बीमा समितिसँग छलफल गरेर कसरी, मुख्यतया के हो भने बीमाको पनि एजेन्सीहरू प्रत्येक गाविसमा नपुगेर र चाहिँ दुर्गम क्षेत्रमा नपुगेर पनि यो पुग्न नसकेको हो र सुगममा मात्रै बस्ने। अब यसलाई कसरी सहजीकरण गरिन्छ त्यतातिर पनि हामी जान लागेका छौँ।
काम लाग्ने कार्यक्रम भए पनि किसानहरूले थाहा नपाउने गरी कार्यक्रम लागू गर्नु जसको लागि गोठ उसैको पुच्छर बाहिरै भने जस्तै भएको छ। अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष चित्रबहादुर श्रेष्ठ।
पशु बिमामा बजेट छुट्याउने, पशु बिमा कार्यक्रमहरू चाहिँ गर्न नलैजाने, किसानहरूलाई क्षमता अभिवृद्धि नगराउने, जनचेतना अभिवृद्धि नगराउने र त्यो शीर्षकमा आएको बजेट अन्त विनियोजन गरेर जानु भनेको यो असाध्यै लापरवाही हो, यो एकदम बेठिक छ।
गएको वर्षसम्म किसानलाई पशुपालन गर्दा भएको क्षतिको 50% बिमा रकम दिने नीति थियो। सरकारले यस वर्ष त्यसलाई बढाएर 75% पुर्याएको छ। फेरि कृषि विकास मन्त्रालयका प्रवक्ता ठाकुर।
कृषितिर चाहिँ अलिकति कम बिमा चाहिँ भएको हुनाले भएको हो र अहिले चाहिँ त्यो अब कार्यविधिहरूमा पनि के कसरी परिमार्जन गर्न सकिने, माछातिर चाहिँ केही ठाउँमा चाहिँ त्यो बिमा सुरु भइसकेको छ। अब तरकारी बाली र कुखुरामा अगाडि बढ्यो भने यो 6 करोडले नपुग्न पनि सक्ने अवस्था आउन सक्छ।
कृषि क्षेत्रमा बीमा कार्यक्रम नयाँ भएकाले पनि किसानहरूमा यसबारे धेरै जिज्ञासा छन्। कार्यक्रम राम्रो भए पनि किसान माझ कसरी पुर्याउने कृषि विकास मन्त्रालयले यसबारे छुट्टै कार्ययोजना बनाएको छैन। कृषि बीमा कार्यक्रमबाट किसानहरूको जीवनस्तर उठाउन किसानहरूलाई जनचेतना र तालिम दिनु कृषिसँग सरोकार राख्ने सरकारी निकायको जिम्मेवारी हो। यसपालि पनि किसानले पशु बीमा कार्यक्रम बेलैमा थाहा पाएनन् भने सरकारी बजेट कागलाई बेल पाक्यो हर्ष न विस्मात हुन सक्छ। Shambhu Dangal, Nepal FM network, Kathmandu.